दर्शकवृन्द नमस्कार, म बोल्दैछु मनिष राम। तपाईले नेपालमा विकास नभएको हल्ला धेरै सुन्नुभएको छ। आज म तपाईलाई नेपालको 10 ठूला विकासका योजनाहरूको बारेमा बताउने छु। नम्बर 1, काठमाडौँ तराई फास्ट ट्र्याक। हाम्रो पहिलो विशाल परियोजना हो काठमाडौँ तराई फास्ट ट्र्याक। काठमाडौँ यो 72.5 किलोमिटर एक्सप्रेसले काठमाडौँलाई तराई क्षेत्रसँग जोड्नेछ। यात्रा समयलाई निकै कम गर्दै आर्थिक गतिविधिहरूलाई वृद्धि गर्दै 105 बिलियन अमेरिकी डलरको बजेट सहित यो परियोजनालाई नेपाली सेनाले नेतृत्व गर्दै र अत्याधुनिक निर्माण प्रविधिहरू समावेश गरेको छ। नम्बर 2, बुढी गण्डकी जलविद्युत परियोजना। अर्को बुढी गण्डकी जलविद्युत परियोजना 2.5 बिलियन अमेरिकी डलरको अनुमान गरिएको हो। नेपालकै सबभन्दा ठुलो जलविद्युत परियोजना बन्नेछ। 263 मिटर उचाइको बाधा उल्लेखनीय विद्युत उत्पादन गर्ने नेपालको ऊर्जा आवश्यकतामा ठुलो योगदान दिनेछ। नम्बर 3, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थल यति ठुलो छ कि एउटा काठमाडौँ सहर सिँगै अटाउन सकिन्छ। निजगढ विमानस्थल हाम्रो तेस्रो विशाल परियोजना हो। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दबावलाई कम गर्न डिजाइन गरिएको निजगढ एक आधुनिक विमान केन्द्र बन्नेछ। कनेक्टिभिटी र पर्यटकहरूलाई वृद्धि गर्नेछ। नम्बर 4, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लक्ष्य रम्य पोखराको क्षेत्रमा पर्यटक प्रबन्ध गर्ने हो। यो परियोजनाले हवाई सम्पर्कमा सुधार ल्याउनेछ। पर्यटकहरूलाई नेपालको प्राकृतिक सौन्दर्य अन्वेष गर्न सजिलो बनाउनेछ। नम्बर 5, माथिल्लो तामाकोशी जलविद्युत आयोजना। यो माथिल्लो तामाकोशी जलविद्युत आयोजना अर्को प्रमुख ऊर्जा पहल हो। पटक सम्पन्न भएपछि यो नेपालको सबभन्दा ठुलो जलविद्युत आयोजना हुनेछ, जसले 456 मेगावाट भन्दा बढी विद्युत उपलब्ध गराउने र देशको विद्युत आपूर्तिलाई बलियो बनाउनेछ। नम्बर 6, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। यो गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा अवस्थित गौतम बुद्ध विमानस्थलले धार्मिक पर्यटक प्रबन्ध गर्दै बौद्ध तीर्थयात्री र पर्यटकहरूका लागि प्रमुख अन्तर्राष्ट्रिय प्रवेशद्वार रूपमा काम गर्दैछन्। नम्बर 7, मेलम्ची खानेपानी आयोजना। यो काठमाडौँको खानेपानीको अभावलाई सम्बोधन गर्दै मेलम्ची खानेपानी आयोजनाले उपत्यकामा दैनिक 17 करोड लिटर पानी आपूर्ति गर्ने लक्ष्य राखेको छ। यसका बासिन्दाहरूको जीवनस्तरमा सुधार ल्याउनेछ। नम्बर 8, काठमाडौँ चक्रपथ सुधार परियोजना। यो काठमाडौँ चक्रपथ परियोजनाले चक्रपथ फराकिलो स्तर उन्नति गरे ट्राफिक जाम हटाउने र यातायातको क्षमता अनुसार गरी सहरको पूर्वाधारहरूमा सुधार गरिएको छ। नम्बर 9, पश्चिम सेती जलविद्युत आयोजना। यो 750 मेगावाटको अनुमान क्षमताको पश्चिम सेती जलविद्युत आयोजनाले सेती नदीको ऊर्जा उपयोग गरी नेपालको नवीकरण ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। नम्बर 10 र अन्तिम, लुम्बिनी विकास परियोजना। यो लुम्बिनी विकास परियोजना लुम्बिनीलाई प्रमुख संस्कृतिमा र धार्मिक केन्द्रमा रूपान्तर गर्ने लक्ष्य राखेको छ। पूर्वाधार सुविधा र सेवाहरू सुधार गर्दै तीर्थयात्री र पर्यटकहरूका लागि। हाम्रो च्यानललाई तपाईँले लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। भिडियो हेरिदिनु भएमा धन्यवाद।